इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए, म दुई चार दिन नहुँदा चौकीको हालत बागमतीमा बन्न लाया पुल लथालिङ्ग बनाएको जस्तो लथालिङ्ग बनायो होइन? ओइ, किन नबोलेका तिमीहरू? हँ, किन नबोलेका भने? ल, ऊ त्यो मुढा बोकेर 10 किलोमिटर नाङ्गै दौडेर आउने, कट्टु मात्रै लगाएर।
साप, यो त धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तै भइहाल्यो नि। हामीले केही गल्ती गरेकै छैनौँ।
तिमीहरूले गल्ती नगरे, मैले गरेँ त। मैले थुनेर गएको थुनुवाहरू खै?
उहाँले नै छोडिदिनु भएको त नि साहब।
तिमीहरूले रोक्नु पर्दैन?
रोक्न खोज्या त हो नि साहब, मान्दै मान्नु भएन। ठुल्ठुला अपराधी समाउन सक्दैनौ, जब एउटा कुखुरा भाले चोर्नी चोरलाई के थुन्छौ भनेर सबैले छोडिदिनु भयो।
त्यसलाई यहाँ बोलाएर लिएर जाऊ, जाऊ।
हस् साहब।
के भयो पाण्डु, किन मलाई बोलाएको?
यो चौकी तिम्रो बाउले दिएको दाइजो हो, जे मन लाग्यो त्यही गर्न?
के गरेँ मैले?
मैले थुनेर गएको थुनुवाहरू खै?
ल, सुरुङ खनेर भागे भने होइन?
कहाँ सुरुङ खनेर भाग्नु, हजुरले नै पैसा लिएर छोड्नु भएको होइन?
पैसा लिएर थुनुवा छोड्न तिमी मेरो श्रीमती हो कि यो चौकीको इन्चार्ज हो?
पैसा लिन भने त हो नि, जबरजस्ती हातमा थमाइदिए अनि के गर्नु त?
जबरजस्ती पैसा हातमा थमाइदिए रे, यसलाई भित्र लगेर थुनिदेऊ त, थुनिदियो भित्र लगेर।
आफ्नो श्रीमतीले थुन्न हुन्छ त?
गल्ती आफ्नो श्रीमतीले गर्छ त, अर्का श्रीमती ल्याएर थुनौ। जाऊ, यसलाई लगेर भित्र थुनिदेऊ।
हस् साहब।
लौ न, यो पाण्डुले के गर्नु खोज्यो? ए नगर न, नगर न।
लैजाऊ लैजाऊ लैजाऊ, जाऊ जाऊ, लगेर थुनिदेऊ। अनुहार राम्रो भएर के गर्नु, बानी गतिलो छैन यसको, यसले त मलाई बौला नै बनाउने भाइ।
के रे के रे? होइन, भूतनाथ बुढा बौला रे।
खै बा, एकजना आइमाईले खेत बेचेको पैसा खाएर बेपत्ता भइरे, त्यही दिनदेखि बौलाइरहेका छन् भन्ने सुने हो बुवा।
चिन्नु जाने मान्छेलाई विश्वास गरेपछि यस्तै हो।
त्यही त बुवा।
छोडिदियो कुरा, नहुनु भइसक्यो। ल म एकछिन त्यही बुढालाई भेटेर आउँछु है त।
म पनि एकछिन बाहिर जाउँ भने बुवा।
बाहिर भन्ने कहाँ? त्यही केटीलाई भेट्न? यार धेरै त्यो केटीको पछि नलाग, भूतनाथ बौला चाहिँ बौलाउँछस् त पनि।
ल म कहाँ केटीलाई भेट्न जान्छु क्या बुवा?
ल अरूलाई भेटे पनि त्यो हामीलाई जुत्ताले हान्ने त्यो कुजातको छोरीलाई चाहिँ भेट्दै नभेट्नु।
म कहाँ त्यसलाई भेट्न जान्छु त अनि? त्यो आफै मलाई भेट्न आइहाल्छ नि बुवा।
के भनिस् रे घाँस खाने? घाँस खाने?
हेर हेर, सबै नाश भएछ, सबै विनाश भएछ। अब हाम्रो पालामा यत्रो हुन्थ्यो भोगटे, अहिले हेर यत्रो भएछ, बर्बाद। छ भने माया छ पक्कै लगाइदेऊ, छैन भने माया महनी फुकाइ।
ल हेर, यहाँ आएर नाच्न थाल्नु भयो फेरि। होइन ए बा, के गरे तपाईँले?
त्यो हाइड्रो पावरमा लगानी गर्नुपर्छ, मनक्के पैसा आउँछ अरे।
गरिहाल्नु भने फाइदा, जसलाई पाए त्यसलाई विश्वास गरेर दुई रोपनी खेत उडाइहाल्नुभयो।
उडायो सपना सबै हुरीले।
हो, यो गीत चाहिँ मिल्छ बा ठ्याक्कै।
ए पक पक, फोन आयो, फोन। हेलो, 2 लाख? ए चेक काटिदिनु? ल ल ल, अनि फाइदा हुन्छ नि, फाइदा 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 हुन्छ हुन्छ। सुरक्षा म्यामलाई भेट्दा हुन्छ, अब उहाँले फाइदा गरिदिनुहुन्छ, फाइदा।
अब सुरक्षा म्यामलाई छोडिदिनुहोस्, आफ्नो चाहिँ सुरक्षा गर्नुहोस्। यस्तै तरिका हुँदै गयो भने तपाईँ बौलाउनुहुन्छ बा। हुन त अब बौलाइसकेका मान्छेलाई यहाँभन्दा कति बढी नै बौलाउनु छ र।
2 रोपनी?
अब 2 रोपनी 100 रोपनीको कुरा छोडिदिनुहोस्, यहाँ बस्नुहोस् त बा। काली, ए काली, ए काली, बालाई हेरिराख है, म गएँ।
तपाईँ कहाँ जानु भएको सर? सुरक्षा म्यामलाई भेट्न हो?
हो हो, सुरक्षा म्यामलाई भेट्न जानु लाग्यो। ए काली हेर है।
अब यस्ता बौलाका ससुरालाई के हेर्नु?
2 रोपनी 1 करोड? छ भने माया छ पक्कै लगाइदेऊ, छैन भने माया मोहनी पोकै।
कति नाचिराख्नु भएको हौ बुवा?
तिमी नाच्ने? आऊ आऊ।
बुहारीलाई नाच्नु भने दुनियाँले देख्दा के भन्छन्? लाज पनि हुँदैन।
किन रोको, किन रोको बहिनी?
बहिनी भने बुहारीलाई।
नरौ नरौ, सुन्छ गाउँलेले सुन्छ क्या। चुप लाग बहिनी, चुप लाग न।
2 रोपनी उठाउने रे। ल ल, उहाँलाई मसँग भेट गराउनुहोस्। ल ल, हस् त, पक्का। 2 रोपनी जग्गा उठाउने ग्राहक भेट्यो, बुझ्यौ?
दुई रोपनी उठाउने कुरा छोड्दौ, पहिला मलाई उठाउने कुरा गर, नत्र अर्कैले उडाउला र खडेरी परेर खेत जस्तो अनुहार लाएर बस्नु पर्ला।
के गर्नु अब, तिम्रो र मेरो मन मिलेर भएन, अब बुढाहरूको मन मिलेन।
बुवाहरूको मन मिलेन भन्दैमा हामी अलग भएर बस्न सक्छौ त? तिमीले मलाई छोड्न सक्छौ?
ल के कुरा गरायो तिमीले? बरु अघि भर्खर मिलेको ग्राहक छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिनँ, बुझ्यौ आशिका?
आशिका? को आशिका?
ए मुस्कान भन्नुपर्ने ठाउँमा आशिका भनेछु।
पक्कै पनि यो मान्छेको अरू पनि गर्लफ्रेन्ड छ।
ल भो, अब यता केटाले केटीलाई धोका दिएर रुनुपर्ने, उता केटीले केटालाई धोका दिएर रुनुपर्ने, नसकिने भयो।
ए कसको कुरा गरे तैँले?
कसको हुनु? यता तिम्रो कुरा गरे, उता मेरो बाउको कुरा गरे।
किन के भएर?
थाहा पाएर पनि थाहा नपाए जस्तो नगर तिमी। तिमी पनि धेरै केटीको चक्करमा नलाग है, फेरि बाउ जस्तै होला नि।
धन्न बौलाएछन् मात्र, कसो हार्ट एट्याक भएन बुढालाई।
तिमीहरू जस्तो कङ्गाल परेको भए हार्ट एट्याक मात्र होइन, दाह संस्कार गरेर यतिखेर क्रिया पनि गरिसक्थे होलान्। हाम्रो त अझै पनि 10-12 रोपनी जग्गा छ, बा बौलाए मात्रै। ल म गएँ।
त्यसले त तिमीलाई कङ्गाल भनेर गयो त।
अब आफू जस्तो छ अरूलाई त्यस्तै देखिहाल्छ नि त नि। ल्याइन जाउँ।
उल्टो
सुल्टो।
के भयो मेरो प्यारी बुढीलाई?
खै छोड्नुहोस्, आफ्नै बुढीलाई थुन्नेसँग पनि के बोल्नु?
ल नाङ्लो ठटाएर हात्ती तर्साउने भने थाहा छैन तिमीलाई? अब यति नगरे प्रहरी तहै लाग्दैनन्, अनि गर्नु परेन।
थाहा छ थाहा छ, मलाई तपाईँको बारेमा सबै थाहा छ।
रिसाउँदा त झनै राम्री देखिन्छ नि मोरी।
साहब,
को हो? किन के भयो?
साहब यता यता, क्रियाकलाप सक्यो, नमस्कार है।
ए त पो, नमस्कार नमस्कार। अनि त भूतनाथको छोरो होइन?
हो,
किन आएको त, के भयो?
मेरो बा बौलायो नि हजुर।
बा बौलायो रे?
हो भने।
होइन, बा बौलाएको कि तँ बौलाएको?
म बौलाएको होइन कि बा नै बौलाएको हो।
होइन, मलाई त तँ बौला जस्तो लाग्यो।
किन र हजुर?
बा बौलाएको भए अस्पताल लैजानु पर्ने ठाउँमा तँ यहाँ थानामा आएपछि तँ बौलाएको जस्तो भएन?
अस्पताल लैराख्नु पर्दैन क्या इन्सपेक्टर साहब?
हो, यही बौलाको रहेछ, अस्पताल लगेर ठिक हुँदैन भन्छ त।
हो भने अस्पताल लगेर ठिक हुँदैन क्या, एउटा ठगलाई समात्यो भने बाला त्यसै ठिक हुन्छ।
के रे के रे, ठगले समात्यो भने बाले त्यसै ठिक हुन्छ रे?
हो भने एउटा ठगले, ठग पनि के भन्नु, एउटी ठगिनीले खेत बेचेको 1 करोड रुपियाँ खाएर भागे, त्यसलाई समाइदिनु पर्यो हजुर।
राम्री देखेर बुढा पछि लाग्यो होला नि, अनि खाएर भाग्दी।
पछि लाग्यो होइन, यस्तो फाइदा हुन्छ उस्तो फाइदा हुन्छ भनेर बालाई लोभ देखाइछ, बाले पत्याएर पैसा दिएछन्, लास्टमा खाएर भागिहाल्यो नि।
अब चिन्दै नचिनेको मान्छेले जे भन्यो त्यही पत्याउनुहुन्छ। लोभले लाभ, लाभले बिलाप भने थाहा छैन तँलाई?
थाहा छ नि, अब मैले थाहा पाएर के गर्नु, बाले थाहा पाएनन्।
यसो गर्नु त, ए लोके।
हजुर साहब।
यसले के के भन्छ, यसको निवेदन एउटा दर्ता गर्नु त।
ल आउनुहोस् आउनुहोस्।
अब त्यो आइमाईले भूतनाथ बुढालाई ठगेर डाँडा काटिसक्यो भने अलि पुलिसलाई भनेर हुन्छ। बालिका बलात्कार गर्नेलाई त पुलिसले समाउन सक्दैन, अब त्यस्तो छट्टु आइमाईलाई पुलिसले समाउन सक्छ होला त घाँस काटे।
धेरै नै खाएर गएछ।
खै अब के के लोभ देखाइदिएछ। 2 रोपनी खेत बेचेर 1 करोड रुपियाँ बुझाएको भन्ने सुन्या मैले।
त्यस्तो नचिनेको मान्छेलाई विश्वास गरेर हुन्छ?
खै स्कुल पढ्दाको साथी रे आइएनजिओको हाकिम छु भनेर भनिछ। बुढालाई फस्लाङ फुस्लुङ पारेर लोभ देखाइदिए। त्यति मात्र कहाँ हो र, अफिस खोल्या भन्ने कुरा नाटक पनि गरिछ।
बिचरा त्यो भूतनाथ दाइ त नराम्रो तरिकाले डुब्नु भएछ नि।
त्यही त। ल म अब त्यही बुढाका गएर आउँछु है।
ए हुन्छ हुन्छ।
ल यो यति काम सकेपछि भित्र गएर बस्नु, जड्या आउला फेरि। ए जड्या, किन आएको त यहाँ?
किन आएको? मेरो स्वास्नी लिन आएको।
आउँदिनँ म, जुन दिन तिमीले चारखाना छोड्छौ त्यही दिन आउँछु म।
ल सुनिस् होइन तैँले,
तिमी सधैँ पाल्ने हो त? तिमी सधैँ पाल्ने भए मलाई केही मतलब छैन। ल
जुन दिन तैँले त्यो गनाउने झोल खान छोड्छस् नि, हो त्यही दिन आउँछु नि। ल ल अहिले नकारा जा।
अलिकति पैसा देऊ नि त, गइहाल्छु नि म।
ए घाँस खाने, तैँले मलाई पैसा राख्न दिएको थिइस् र?
के गर्ने म?
गइहाल,
हेर हेर पापी बुढा, तँलाई म मुद्दा नलिसक्ने बुझिस्?
जा जा, के गर्नुपर्छ गर जा, जा म जाइहाल।
मुद्दै हाल्छु बुझिस्? मुद्दै हालिदिन्छु। अन्त घोक्रेर निकाल्ने मलाई।
बुढालाई ठुलै दशा लाएर छ नि, ठाउँको ठाउँ ढलेर मर्या भए एक दिन त मैले पनि नुन बार्नु पर्थ्यो।
त्यो हाइड्रो पावरमा पैसा हालेपछि नि एउटा ठुलो घर अनि चिल्लो कार आउँछ, आउँछ है। म हाल्छु पैसा।
ला बुढा त पुरै गइसकेका रहेछ नि। काले, ए काले,
को हो तपाईँ? सुरक्षा म्यामको पिए हो? पिए?
ए घाँस खाने बुहारी, होइन बुढालाई किन यो बाँधेर राख्या?
अब नबाँधेर के गर्नु त बुवा? उहाँ बारी बारी डुल्दै हिँड्नुहुन्छ, घरको माथि धुरी चढ्नुहुन्छ, मलाई नै नाचु भन्नुहुन्छ, अनि त्यही भएर बाँधेर राखे।
ला पैसा कमाएर एउटा घोडा चढ्ने रहर छ प्रेमनाथजी भन्थे, धुरी पो चढ्न गए,
अँ चढेँ नि घोडा, अब साइकल चढ्न त नसक्ने भए।
लोभमा परे बुढा। मैले यसो नगर्नुहोस् भूतनाथजी भन्दा सँगै पढेको साथी धोका हुँदैन भने।
अब चिन्या चोरले ज्यान लिन्छ भने यही त हो नि बुवा।
ल ल बुहारी, यसरी बाँधेर राख्नु हुँदैन। अनि उहाँले के खानुभयो नि?
केही पनि खानु भएको छैन बुवा।
के खाएको छैन?
अँ केही पनि खानु भएको छैन।
ए भूतनाथजी,
भूतनाथ? को भूतनाथ? तपाईँ सुरक्षा म्याम हो?
बुढाले आफ्नै नाम बिर्सिसकेका रहेछन्, मलाई सुरक्षा म्याम पो भन्दो रहेछ।
बुवाको नाम सुरक्षा भन्नुभएको होइन, बुवाको पैसा खाएर भाग्नेको नाम चाहिँ सुरक्षा भन्न खोज्नु भएको।
अब त्यो सुरक्षा बिर्सिदिनुहोस्, अब बाँकी भएको जग्गा कसरी सुरक्षा गर्ने त्यतातिर सोध्नु।
बाको हात कसले बाँधेर राखे?
अब घरमा एक्लै छु, दिमाग फुस्क्या छ, अनि नबाँधेर के गर्नु त?
यसरी बाँधेर राखेर हुन्छ? खोल्नु पर्दैन? काम छैन, यो हात खोलेर राख्नुपर्छ नि, गाह्रो हुँदैन मान्छेलाई। ल होइन, तपाईँ चाहिँ भागेर किन त्यहाँ गएको नि?
दिमाग खुस्किया भन्या छ, झ्याममा हान्यो भने के गर्नु?
तपाईँ किन डराउनु भएको? हातपात गर्नुहुन्न क्या?
ए हो, त्यसो भने ठिकै छ नि त। ल।
खै मेरो एकड एकड
होइन हुँदैन।
एकड ठुलो घर।
नालिस नालिस छोड्दैन, नालिस नाली छोडेन, नाली छोडेन।
ए जड्या, कसलाई नाली छाड्ने कुरा गरे तैँले? हँ
कसलाई हुनु तेरो बाउलाई?
ए जड्या, मेरो बुवाले के गर्नु पर्यो? मेरो बुवालाई नाली छाल्छु भने? हँ
मेरो श्रीमतीलाई लुकाएर किन राखे? त्यही भएर नाली साल्छु भने मैले।
होइन, के भन्छ यो? तिम्रो बुवाले उसको श्रीमती लग्यो भन्छ त।
कहाँ मेरो बुवाले यसको श्रीमती लानु? यसले सधैँ जाँड खाएर आफ्नो श्रीमतीलाई कुट्दो रहेछ, अनि घरमा बस्न नसकेर हाम्रो घरमा भाडा लिएर बसेको। ए जड्या, मुखमा जे आयो त्यही बोल्दै हिँड्नुहुन्छ।
कुकुरको झोल खाएर श्रीमती कुट्ने हो? तँलाई चाहिँ लगेर खोरमा जाक्नु पर्ने।
मैले त्यसलाई कुटेर सबैले देख्छन्, त्यसले मलाई कुटेर कसैले देख्छ? हँ? त्यही पनि मैले त्यसलाई कुटेकै छैन। लोग्नेले जाँड खायो भनेर त्यही पनि त्यो अर्का घरमा गएर बस्नुहुन्छ? हँ?
जाँड नखाइकन घरमा राम्ररी बस्न, तेरो श्रीमती घरमा आइहाल्छ नि।
पक्का हो? ल त्यसो भए आजै दिन खान्छु है, भोलिदेखि खान्न। ल।
या यस्ता कुरा के सुनेर बस्नु? हिँड जाउँ, हिँड।
काली, ए काली,
के भयो?
बुवा त हुनुहुन्न त, डोरी सोरी फुकाएर भाग्नु भएको छ त।
अरे अब फेरि डोरी फुत्काएर भाग्नु भएछ, कहाँ गएर के बिगार गर्नुहुने हो?
ए दाइ सुन्नु न, तपाईँले हाम्रो बालाई देख्नुभएको दाइ? छैन? कहाँ चाहिँ गएछन् त?
त्यही त हैरान भइसक्यो भनेर।
हेलो हेलो, सुरक्षा म्याम हो? हेलो
ए बा, तल झर्नु त,
तल आउनु न बुवा।
तल झर्नु भने नझर्ने, माथि जानुहोस् त।
माथि चाहिँ किन?
तल झर भन्दा तल नझर्ने मान्छेलाई माथि जानुहोस् भनेपछि तल झर्छन् कि त? माथि जानुहोस्।
माथि माथि बुवा, माथि, अझै माथि।
के गरी झार्ने त? अँ आइडिया सुन त,
म गइहाल्छु ल।
गरेर लिएर आइज है, अलिक छिटो लिएर आइज।
ल ल ल ल ल ल।
बा एकछिन आराम गरेर बस्नुहोस् है।
उल्टो
सुल्टो।
ए बा तल झर्नु न झर्नु।
बुढा मैले पन्चरो लिएर आएँ।
ए लिएर आइस, ल ले। अब यो रुख ढालेपछि बा तल नझरेर सुख।
त्यही त,
ल आइज, नझर्ने नै हो त।
झर्नु न बुवा।
हेलो सुरक्षा म्याम, करोड अनि घर।
ओइ होइन, अघि बाउ बाउलाई आयो भनेर थानातिर आइरथिस्, अहिले लोन सुहानी मिलेर रुख काट्न लागिरहेछौ। बुढा गयो कि क्या हो?
अँ नगए त कसलाई रुख काटिरहेको थियो नि।
त्यही त,
ला बुढा गए।
माथि होइन, यता माथि, रुखमाथि।
रुखमाथि।
यति आइडिया नलाई बा रुखबाट नझर्ने भए।
ए कालिदासका सन्तान, रुख ढालेपछि बाउ ढल्दैन। ए भुन्दा दाइ, तपाईँ तल आउनुहोस् त।
ल देख्नुभयो, तपाईँले भनेर बा तल झर्नु हो त।
ए भुन्दा दाइ, तपाईँ तल झर्ने कि नझर्ने? बन्दुक लिएर आएर भङ्गेर झारिदिन्छु नि फेरि म। ल खुरो तल झर्नुहोस् त, आउनुहोस्। ए भुन्दा दाइ, अनि किन रुखमा चढ्नु भएको?
यहाँ सुरक्षा म्यामलाई फोन लागेर अनि रुखमा चढेर हेलो हेलो गरेको।
ल ल घर लिएर जाऊ, जाऊ जाऊ आऊ।
ल आउनुहोस्।
कलको पानी रेलीमाई कलैमा कल्कन, निन्द्रा लागे आउ काखमा ढल्कन, निन्द्रा लागे आउ काखमा ढल्कन। सिरिखना रेलीमाई गोटेर केसरी, फेरि भेट हुँदैन यसरी, फेरि भेट हुँदैन यसरी।
हेत्तेरिका फुपू, कति गीत आइरह्यो भने कति हुँदा हुँदा त सबैले भन्न थालिसक्यो के गीत नगाउनु। साँच्ची फुपू, यसपालि त मेरो पनि नाम गिनिज बुकमा लेखिन्छ होला है।
होइन, तेरो नाम चाहिँ गिरिज बुकमा चाहिँ किन लेख्नु पर्यो?
अब चारपल्ट दुलै भएर जग्गामा बस्दा पनि एउटा दुला भेटेन, अनि मेरो नाम गिनिज बुकमा लेखिनु पर्दैन त फुपू। कुन दिन लाउरेको कारणले भूतनाथ बौला जस्तो म पनि बौलाउन बेर छैन।
भूतनाथ बौला अरे?
हो फुपू, भूतनाथ दाइ त बौलाएछन् भन्ने सुनेको थिएँ मैले।
होइन, हिजो अस्तिसम्म त ठिकै थिए, अहिले के भएर बौला छन्?
ल एउटीले खेत बेचेको 1 करोड रुपियाँ ट्याक्र्याक्क खाएर भागेछ, त्यो दिनबाट पुरै बौलाएछन्।
त्यसो भए एकचोटि भेट्न जानुपर्ने।
अब बिरामी सुत्केरी भए पो भेट्न जानु, बौलालाई के गर्नु भेट्न जानु? झ्याम्म हिर्कायो नि।
हिर्काइहाल्छन् रे।
अब बौलाले नहिर्काउलान् भन्न सकिन्न के फुपू?
ए त्यो भूतनाथको कुरा छोडिदे, आफ्नो बारेमा सोच।
आफ्नो बारेमा के सोच्नु हौ फुपू, अब ट्याक्र्याक्क उमेरले दुई बिसा नाग्न लागिसके, अब त सोच्दा पनि कटक्क मन काटेर कता कता पिर लाएर चिरचिर चिरचिर पसिना निस्केर आउँछ फुपू।
के पिर गरे कि? म 3 बिस पुगिसकेँ त, मलाई पिर लागेको छैन। त 2 बिस पुगेको मान्छेलाई के को पिर गर्छेस्? अनि ती लाउरे के भन्छन् त?
लाउले त घर भित्राउँछु भनेकै छ नि।
अनि लाउरेले घर भित्र्याउँछु भनेको छ भने जा न त।
लाउरेले मात्र भित्राएर भो त, त्यो लाउरेको जेठी त्यो लैनो भैँसी जस्तै छ नि, त्यसले नि भित्राउनु परेन। बिहेकै दिन टुप्लुक्क आएर मुडप गरेर मऱ्यो।
अब के गर्छेस् त?
अब के गर्नु नि फुपू, तै बिसेक एकचोटि लाउलाई भेटेर आउँछु नि है फुपू, आशीर्वाद दिनु त।
बा, फेरि तपाईँ कता जान लागेको?
एकछिन बाहिर गएर आउँछु छोरी।
पर्दैन जान, आमाले कतै पनि जान नदेऊ भन्नुभएको छ।
आची के कुरो गर्छ यो छोरी? तिमीहरू आमा छोरी मिलेर मलाई घरमा नजर बन्द गर्न खोजेको?
नगरेर के गर्नु त? फुत्के कि त्यही माधुरीकोमा पुगिहाल्नुहुन्छ।
त्यो माधुरीलाई मैले छोडिदिइसक्यो छोरी, अबदेखि कहिले पनि नभेट्ने भनेर कसम खाइसकेको छु मैले।
पहिले पनि त त्यस्तै भन्नुहुन्थ्यो नि, झन्नै आमामाथि साउता ल्याउनु भएको।
मुन्छेबाट गल्ती हुँदो रहेछ छोरी, अबदेखि त्यस्तो गल्ती हुँदैन।
हो ल, ससुराबाले भनेको सोह्रै आना ठिक, मान्छे भएपछि गल्ती हुँदो रहेछ। अबदेखि न म त्यो पुनमायालाई भेट्न जान्छु, न ससुरोबा माधुरीलाई भेट्न जानुहुन्छ, होइन त ससुरबा?
हो नि ज्वाइँ, अब गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। अनि ज्वाइँ बाहिर जानु लागेको?
अँ बाहिर जानलाई जाउँ।
बुवा त घुम्न जानु लागेको, तपाईँ चाहिँ कता जानु लागेको नि?
त्यो भूतनाथको दिमाग खुस्किया छ भन्ने सुनेको थिएँ, एकचोटि भेटेर आउँ कि भनेर जानला।
आफू पनि एकछिन बाहिर जाउँ भने।
म छिटै आउँछु क्या।
ज्वाइँ जाउँ जाउँ, ल ल।
जाउँ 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 ल।
काले काले,
के भयो?
बुवा त हुनुहुन्न त।
अरे फेरि फुत्काएर भाग्नु भएछ। कहाँ चाहिँ खोज्न जाने होला त? ए यहीँ राख, त्यहाँ खोज्न जाउँ। होइन कति दुःख दिन सक्यो भने फेरि पनि कुनै रुखतिर पो चढेर बसिरहेको छन् कि कहाँ चाहिँ गएको होला? आइज।
मेरी आमै नि त, बाउ चाहिँ बौलायो भनेको त छोरा बुहारी पो बौलाएको रहेछन् बाबै।
ए कसलाई बौलाएको भने तिमीले?
नबौलाएको भए माथि माथि हेरेर किन हिँड्या त? भुइँमा हेरेर हिँड्नु पर्नेमा माथि हेर्ने।
बुवा अघि रुख चढ्नु भएको थियो, अहिले पनि रुखैमा चढ्नु भएको छ कि भनेर माथि माथि हेरेर हिँड्या नि।
घोस्ट बौलाएकै हो त भने।
घोस घोस भने के नि?
ए यिनी पनि अङ्ग्रेजीमा त जिरो नै रहेछन् नि। यो टोला अङ्ग्रेजी जान्ने भनेको एउटा म मात्रै रहेछु। घोस्ट भने चाहिँ भन्न मन थिएन तर नि भनिदिन्छु, घोस्ट भने नेपालीमा भूत भने क्या।
बौलाएको होइन क्या, अलिअलि दिमाग खुस्केको तिम्रो जस्तै।
लौन नि त, दिन दाडा यत्र मान्छेले सुन्ने गरेर मलाई दिमाग खुस्क्या पो भन्छन् भाइ।
अब दिमाग खुस्केको नभने अब एउटै मान्छेसँग कसैले दुई दुईचोटि बिहे गर्छ होइन काली?
त्यही त। अन्त
हिँड्छौँ, यस्ता मान्छेसँग कुरा गरेर साध्यै छैन।
सक्नेले चारचोटि पनि बिहे गर्छ होइन? मैले दोहोऱ्याइ दोहोऱ्याइ बिहे गर्दाखेरि तिमीहरूलाई चाहिँ के को टाउको दुखायो हँ? अहिले मोबाइलले झटाएर हानिदिन्थेँ, यो गिफ्ट आएको भएर मात्रै बच्यौ तिमीहरू।
गाई त बाँध्यो ढुक्रो कोही छैन कोही छैन, बिहा नभएको केटीको कसैको कोही छैन। गाई त बाँध्यो ढुक्रो।
ए बा के गरेर तपाईँले यो?
ए घाँस खाने नाचेको देखिनस्?
चुप लाग्नुहोस् तपाईँ। कहाँ लगेर उपचार गराउनु पर्ने हो, सरसल्लाह दिनुपर्ने ठाउँमा यसरी चौतारा ल्याएर नचाइदिने?
ल्या, अनि मैले ल्याएर नचाएको हो त आफै नाचे हो त बुढा, मैले के गर्नु? यो पनि एउटा उपचार गर्ने विधि हो क्या।
अनि बुवालाई नचाहेर ठिक हुन्छ त?
अब यो बुढालाई जे गर्दा खुसी हुन्छ त्यही गर्नुपर्छ। यस्ता बिरामीलाई अस्पताल लिएर गए पनि करेन्ट नै लाउने हो।
करेन्ट लाएर ठिक हुन्छ त?
किन ठिक नहुनु, मजाले ठिक हुन्छ।
कति कराएको?
नाच्ने होइन।
अब यहाँ नाच्ने होइन, घरमा गएर नाच्ने।
हिँड्नुहोस् हिँड्नुहोस् भने
जानु।
मलाई अरू कुरा थाहा छैन, हेर लाउ, मलाई घर नभित्राउनु भए खुरुक्क एउटा खतरा खुत्रुक्कको पसल खोलेर राख्थ्यौ।
तेरिका माधुरी, तिमी पनि कहिले कुरो बुझ्ने भएनौ कि त? धनमैया लन्डन फर्केपछि त मैले तिमीलाई घरमा लगेर भित्रै हाल्छ नि।
ओ ससुराबा, कुरो टुङ्गेन भने
काती हातेर गरेको होइ ज्वाइँ, एकछिन मुन्सी हेरेर बास न।
बस्न त जति बेर बस भने नि बस्छु नि, तर रकम चाहिँ बढ्दै जान्छ नि।
लौ न, पैसा तिरेर राखेको उहाँलाई।
लु पैसा पनि त मान्दै मानेनन् नि, एक घन्टाको 1000 रुपियाँ तिरेर राखेको पो छ त है मैले यिनलाई।
ज्वाइँ भएर सस्तोमा पाएँ भन्नु न, अहिले बाहिरको मान्छे भइदिए भए मिनेटको पैसा लिन्थे, मिनेटको।
लु लु हल्ला गर्नु पर्दैन चाहिँ, जति भन्यो त्यति दिउँला मैले चाहिँ। बरु एकछिन चाहिँ उता फर्केर बासा।
मलाई उता फर्काएर तपाईँले चाहिँ त्यहाँ के गर्ने विचार गरे नि?
जेसुकै गरौँ न, तिमी चुप लागेर बास न।
त्यही त, पालेको काम चुप लाएर ड्युटी गर्ने हो, तिमी चुप लाएर ड्युटी गरेर बस।
एक घन्टे ज्वाइँ के को छक्का परिरहेको? छक्का पर्ने कुरा त हुनै बाँकी छ, त्यसै छक्का परेर बसेको छ बेला न कुबेला। अनि माधुरी, तिमीले चिन्तै लिनु पर्दैन क्या त।
ए सासूबा, सासूआमा आउनुभयो, तपाईँ बाह्र बज्ने बहिनीहरूको।
तिमीले सिस्नु पानी पुगेन छ होइन त बुढा?
होइन, मैले तिमीलाई नभेट भनेको होइन, तिमीले कस्तो जबरजस्ती गरेको?
आज नाटक गर्छ?
साँच्ची भनेको धनमाया, मैले झुट बोलेको होइन, उसले जबरजस्ती मुलाई यहाँ लिएर आएको।
ए तँलाई नाखर बाउली, मेरो पोइ बाहेक अरू कोही पनि देखेन। यसलाई त आज मैले जानेको छु।
ए यहाँ बस्नुहोस् ल, बस्नुहोस्।
नाच्ने भने होइन?
नाच्ने हो, म भित्र गएर मादल लिएर आउँछु, त्यसपछि परिवारै बसेर नाच्ने है। आइज काली, त भित्र आइज। काली जा त तार लिएर आइज।
किन?
प्रेमनाथ बुवाले भने करेन्ट लाग्यो भने ठिक हुन्छ अरे क्या।
हो लिएर आऊँ।
अब मादल ल्याउँछ, टिङ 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 नाच्ने। मादल ल्याउन, मादल बजाउँ, टाङ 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 छिटो।
लिएर आइस ल ल, त्यो प्लगमा लगाएर जोड त।
जोडेर आएँ।
ल यो समाउँदै गर, म बाला फकाउँदै गर्छु है। बालाई के खान मन लागेको छ कि? के खान मन लागेको छ बा?
खेत खाने, खेत।
खेत त खाइहाल्नु भने अर्कैले खाइहाल्यो। कहाँ जानलाई तपाईँ?
मादल ल्याएर नाच्ने भन्थ्यो, आफैमा नाच्न थाल्यो यिनीहरू त।
होइन भने
गर्नु परेन।
यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा।
उल्टो
सुल्टो।